वाकिङ गर्दैछौँ। It's like बताएर भन है, यताबाट कता हेर्नु।
हामी यताबाट कान्ति पथ मार्ग मेरो ख्याल चाहिँ है, यताबाट चाहिँ पथला वीरगन्ज, यता।
यता कान्तिपथ यतैबाट होइन, पथला जाने यताबाट।
यता जाने।
अनि त्यो हामी अस्ति बस चढेको कहाँ?
हामी बस चढेर त उता तलतिर, उतै तलतिर।
उताबाट उतै निस्क्यो।
हामी अहिले यता जाउँ भन होइन। अनि यता यो यतापट्टि हामी आएको बाटो अब भइगयो त्यही उसको बाटो।
भइहाल्यो। अनि काठमाडौँ जाने बाटो यही भयो, मेन बस चल्ने चितवन सौरा तलतिर भयो।
काठमाडौँ जाने यही बाटो हो। अनि वीरगन्ज जाने बाटो यताबाट तलतिरबाट आएको। अब हामी चोक छुटिसक्यो, यहीँबाट बताउनु पऱ्यो के
ठिक छ, होइन ठिक छ, अब चोकमा हो। म त यति चाँडै बजार आउँछु जस्तो लाग्यो होइन।
ल भयो भयो, let's go.
होइन भने हेटौँडा मेन बजार ठुलो आउँछ क्या, त्यो त अलिक तल हो क्या।
गइतला। त्यही त मैले पनि त्यही सोचेँ।
यो चाहिँ जस्तै अब काठमाडौँ भनेपछि जडीबुटी भयो, अनि कोटेश्वर त्यहाँ आएपछि भयो नि त, भनेपछि जस्तो आउँछ नि।
उता कलङ्की अब जस्तो ग्वार्कोबाट नि कलङ्की निक्ल्यो, स्वयम्भूबाट नि कलङ्की निक्ल्यो, त्यस्तै होला कि कता जोडिनु होला।
अनि मेन हेटौँडा अझै तल होला क्या,
होइन होइन, हाइवे हाइवे हो।
हाइवे अझै मेन बजार छ नि त, ठुलो क्या ठुलो।
मेन बजार चाहिँ हो हाइवे चाहिँ। अब चाहिँ कन्फर्म भयो क्या हाइवे हो भने म ठ्याक्कै।
यो चाहिँ स्टार्टिङ हेटौँडा क्या,
अब चाहिँ कन्फर्म भयो कि म हाइवे।
यो स्टार्टिङ हेटौँडा रहेछ। 220 आमा, 220मा यहाँबाट छिटो। त्यसले भने ठिक हो, त्यहाँ कतना कतना गएर पुस खानुभन्दा उतैबाट जाउँ। अहिले त बस्ने ठाउँ त्यस्तो केही छैन यसपछि। अब काठमाडौँ पनि 7 बजी 8 बजी पुग्छ अरायल पनि होइन। त्यो 50 किलोमिटर छ त, झ्याउ पो लगाउनु पऱ्यो। र साथीहरू अब हामी तपाईँहरू त्यस्तै हुनुहुन्छ, निरन्तर यात्रामा छौँ। हेटौँडामा हाम्रो अहिले मिटिङ सिद्धिएको छ, अनि बस्नलाई चाहिँ अब काठमाडौँ के फर्किने, यति यहाँसम्म आएपछि अब एक दिन बसेरै जाउँ भन्दाखेरि त्यसको लागि चाहिँ अब सौरामा गएर बस्नेछौँ हामी। 1 घन्टाको बाटो हो हेटौँडा टु सौरा, अब हामीलाई चाहिँ 1.5 घन्टा लाग्छ। 77 भने त अति हो नि है,
अनि उताको काठमाडौँ जाने दूरी भएन त, यता काठमाडौँ जाने दूरी भएन त, यता टाइमले मात्र कम भयो, डिस्टेन्सले त एउटै हो नि, डिस्टेन्स त एउटै हो नि त।
50 भने अब ल त्यो पनि 77 त काठमाडौँ 77 त्रिशुल नै गएको थियो काठमाडौँ, सुकुटे गएको थियो नि। कहाँ चाहिँ त खतरा रहेछ कहाँ चाहिँ। बरु त्यो गाडी त्यस्तो गाडी यतैबाट आउँछ र यताबाट नआओस् पनि। म चाहिँ स्वर्गलाई त त्यहाँ 119 कहाँ चाहिँ ओभरटेक गरेपछि चाहिँ आनन्द भएछ। खै त अहिले दौडायो नि त्यो झन्किएर झन्किएर झनक चलेर
स्कुल एरिया भएर हो फ्याट्ट।
सबै ओभरटेक गरेर अगाडि ल्याइहाल्यो भनेर अब झन्क्यो क्या, टन्नै गाडी ओभरटेक छ पछाडि। अब यस्तो टर्निङमा ओभरटेक गरेर के गरेर के गर्नु, उताबाट 120को स्पिडमा प्राइभेट गाडी आउँदा भ्याउँदैन।
नानघाटमा।
र साथीहरू अहिले चाहिँ हामी बाटोमा छौँ है। अब यो लोकल टीको टेस्ट लिँदैछौँ कि लोकल हिसाबले। अब सौरा जाँदैछौँ, खासै एक्साइटेड छैन सौरा जानमा पनि, दिक्कै लागेर अब कहाँ बस्ने, अब काठमाडौँ फर्क्यौँ के फर्किनु है, आइहाल्यो। जाउँ सौरा जाउँ, ट्याक्क जाउँ हामी। चिया एउटा मिठो खान्छौँ, शीतल शीतल छ, चिसो छैन।
किलोमिटर पुग्नु छ छ छ, मैले हिसाब गरेको छु।
10 किलोमिटर हो र भने हो, म त हो जस्तो लाग्दैन।
39को 41 हुनु पऱ्यो कि जाँदा हुन त हुन पनि सक्छ है।
ठ्याक्कै यस्तै लागेको थियो कि, यस्तै लागेको थियो कि।
यस्तै थियो होइन, गैँडा देखिन्थ्यो नि त, गैँडा त यहीँ थियो नि त बाटोमा।
राइनोज भनेर फालिदियो कि, राइनोज भनेर
टाढी आएकै छैन अब, टाढी अझ अब 5 किलोमिटर छ। स्वाट्ट देखाएर स्वाट्ट हतार हुन
सुत्यो आयो प्लेन पनि आवाजमा थाहा
के आयो के आयो हो, हेर्न डर लाग्यो आँखाले। अब चाहिँ आउन सक्छ छैन, लाइन छ त। नारायणगढ 17 किलोमिटर छ, अझै छ त 10 किलोमिटर छ, 10 किलोमिटर अझै छ।
यस
र साथीहरू अहिले चाहिँ हामी अब सौरा आइसकेका छौँ है। सोध्ने हो कि त्यो लेखेको छ, सोध्ने हो। र हामी अब सौराहा जाँदैछौँ। यहाँबाट चाहिँ कति किलोमिटर रहेछ? 144.9, 145, 145 रहेछ। भनेपछि यताबाट आउँदा अझ सस्तो सौरा आउँदा 40 किलोमिटर फरक पर्ने रहेछ यताबाट जाँदाखेरि। साथीहरू हामी चाहिँ अब सौरा आइसक्यौँ है। अब यताबाट सौरा जान्छौँ। सौरा चाहिँ खास हाम्रो पर्पज के भन्दाखेरि night stay, only for night stay. यो ठाउँ दामी रहेछ। यहाँबाट तलतिर क्या त्यसले उता सिधै लग्यो क्या गाउँतिर नै, साइकल पनि जान्छ होइन त। अब हामी राइटबाट चाहिँ सौरा जान्छौँ है, अन्त यो सिधै गए पनि पुगिन्छ। सोध्नुपर्छ पर्दैन। स्ट्रिट नम्बर सबै छुट्याएको छ। यो नै होइन जस्तो लाग्यो। अब त बजार देख्यो त। के हो यतै हो क्या टेम्पोमा। अब हात्ती हेर्न यस्तैबाट छिर्यो त नि। गाइज सौरा आयौँ है, अस्तिको भिडियो पनि देखाएको थिएँ, हेर्नु होला ब्लग।
सुनसान छ।
अक्सिजन पाउँ सब मान्छे पुरा लुट भाइ लुट।
र साथीहरू, अहिले चाहिँ हामी सौराहामा छौँ, तपाईँले देख्न सक्नुहुन्छ, आइसकेको छौँ। अब बेलुकाको इभिनिङ ऊ छ, हेर्नुहोस् है। यहाँ अब यहाँ मेन पोइन्ट भनेको सौराहाको यही हो, I love Sauraha छ। हेर्नुहोस् है, मलाई देख्न सक्नुहुन्छ, मलाई देख्न सक्नुहुन्छ। अब यहाँ हामी तपाईँलाई सौराहाको विशेषता देखाउनेछौँ। अस्तिको पालि त्यति राम्रो भएन होला सायद। सौराहा भनेपछि यही हो साथीहरूलाई, हेर्नुहोस् है, यति हो, यतिको लागि सौराहा हो, केही छैन, केही छैन। यो एकचोटि आउन चाहिँ रमाइलो, दुईचोटिदेखि नरमाइलो। यो जाँड खाने टोली आयो भने मात्र रमाइलो, ग्याङ र जाँड खायो भने अँध्यारो छ, केही त छैन। ल हेर्नुहोस् है, यहाँ खोला छ एउटा, अस्ति बाढी आउँदा त रमाइलो भएको थियो होला। साथीहरू, अहिले चाहिँ हामी स्ट्रिट वाकिङ गर्दैछौँ। It's like same like Pokhara lake side area and it's like Thamel, as you can see. I feel very cold, very cold, so I am wearing a jacket. You can see. त्यस्तो here is a pack चाहिँ छैन हाम्रो चितवन सौरा। अब यसो हेर्दैछु के छ भने सबै यस्तै हो क्या साथीहरू, हेर्नु ठमेल जस्तै हो। अलिकति जस्ट 1.5-2 वर्ष अगाडिको भन्दाखेरि अलिकति इम्प्रुभ छ, बाटोहरू पिच छ, अलिकति सफा छ, यता पिच हुँदैछ नत्र हात्ती रहेछ। हेर्नुहोस् ल, हेर्नुहोस्, हात्ती चोक भन्छ है, अहिले गैँडा चोक देखाइन, अहिले जाने बेला देखाउँला। हात्ती चोक, इलिफेन्ट चोक, यही हेर्न आउन सिमेन्टीको यो बरु चिडियाखाना गयो भने ओरिजिनल पाइन्छ, जनावर हेर्न आउने होइन, रिफ्रेस हुन आउने हो। अब हुन त धेरै मान्छे आइसक्नु भएको छ होइन। This vlog is dedicated to our foreigner subscriber. Here you can see Nepali typical things and Nepali traditions like BBQ, meat item, drinks. This is very good. You can see there is a many Arctic cheese in this area like Thamel. Here in this Chitwan you can find elephants, crocodiles. So here you can see a live drawing. Here you can see a live painting. You can find this type of painting in this gallery art. This is a live painting. You can give order also, and it will live painting look. Just you can see in tab. This is a real picture, and here is a painted by our brothers. So this is a art gallery. His name is Ramkrishna Bhatta. So you can contact here. Okay, sir, okay, guy, okay, friend, our foreigner customers. Okay. There is an end of tourist attractions. यसरी र साथीहरू सौराहरू देख्न सक्नुहुन्छ है। यहाँको बिजनेस चाहिँ कस्तो छ भने सेम ट्रेडिसन क्या, जस्तै अब तपाईँको एउटाले यहाँ चाहिँ बिजनेसको कन्सेप्ट कस्तो छ भन्दाखेरि एट्र्याक्सन गर्नको लागि एउटाले मासु पोल्यो भने सबैले मासु पोलेर बस्नु बाहिर होइन, अलिकति माहौल त्यस्तो छ। अहिले चाहिँ अलिकति सिजन भएर अलिकति हल्काफुल्का मान्छेहरू देखिन्छन् क्याफेहरूमा, यो रेस्टुरेन्टहरूमा होइन। अरू त खासै त्यस्तो स्पेसल
पोखराको कस्तो ट्रेन्ड रहेछ यहाँ, स्ट्रिट नम्बर यति उति होइन,
अहिले चाहिँ हो त्यो एउटा म्यासिभ चेन्ज भनेको चाहिँ स्ट्रिट छुट्याएको रहेछ।
स्ट्रिट नम्बर
हरेक कुरा स्ट्रिट नम्बर, यो स्ट्रिटमा, यो स्ट्रिटमा फलानु ढिस्कानु टेन्सन रहेछ यसरी। र साथीहरू सौराहरू देख्न सक्नुहुन्छ है। यहाँको बिजनेस चाहिँ कस्तो छ भने सेम ट्रेडिसन क्या, जस्तै अब तपाईँको एउटाले यहाँ चाहिँ बिजनेसको कन्सेप्ट कस्तो छ भन्दाखेरि एट्र्याक्सन गर्नको लागि एउटाले मासु पोल्यो भने सबैले मासु पोलेर बस्नु बाहिर होइन, अलिकति माहौल त्यस्तो छ।
अहिले चाहिँ अलिकति सिजन भएर अलिकति हल्का फुल्का मान्छेहरू देखिन्छन् क्याफेहरूमा, यो रेस्टुरेन्टहरूमा होइन। अरू त खासै त्यस्तो स्पेसल।
पोखराको कस्तो ट्रेन्ड रहेछ यहाँ, स्ट्रिट नम्बर यति उति होइन,
अहिले चाहिँ हो त्यो एउटा म्यासिभ चेन्ज भनेको चाहिँ स्ट्रिट छुट्याएको रहेछ।
स्ट्रिट नम्बर
हरेक कुरा स्ट्रिट नम्बर, यो स्ट्रिटमा यो स्ट्रिटमा फलान ढिस्कानो टिमखान रहेछ।